कृषि उत्पादनका सिलसिलामा बाली संरक्षणको लागि अनियन्त्रित रूपमा प्रयोग गरिने विषादीले वातावरण तथा मानव स्वास्थ्यमा परिरहेको नकारात्मक असरका परिणाम यत्रतत्र देखिन थालेका छन्। हाल देखिएका त्यस्ता विषादीको प्रभाव र भविष्यमा यसले लिने भयावह अवस्थाप्रति सचेत रहँदै विषादीको प्रयोगमा न्यूनीकरण गर्ने प्रयासहरू पनि नभएका होइनन्। यसैको एउटा सिलसिलाको रूपमा बाली संरक्षण निर्देशनालयले विगत 3 वर्षदेखि विषादी प्रयोग मुक्त सप्ताह मनाउँदै आएको छ र यस वर्ष पनि पौष 8 गतेदेखि 14 गतेसम्म मनाइएको यस कार्यक्रमको सन्दर्भमा बाली संरक्षण अधिकृत नवराज भण्डारीसँग कार्यक्रमले पुर्याएको सहयोग र यसका प्रभाव सम्बन्धमा गरिएको कुराकानीलाई आज हामी प्रस्तुत गर्न लागिरहेका छौँ।
यसको प्रभावको कुरा गर्दा नेपालमा रासायनिक विषादीहरूको प्रयोग अत्यधिक मात्रामा अथवा यो मिसयुज, दुरुपयोग भइरहेको अवस्था छ। ती दुरुपयोगहरूलाई न्यूनीकरण गर्नलाई हाम्रो प्रयासले केही सहयोग गर्नेछ भन्ने प्रभाव छोड्ला भन्ने हिसाबले हामीले यो विषादीमुक्त सप्ताह आयोजना गरिरहेका छौँ। विषादी प्रयोगको अवस्था हेर्दा रासायनिक विषादी 410 मेट्रिक टन रासायनिक विषादीहरू नेपालमा खपत भएको छ। ती रासायनिक विषादीहरूमध्ये कुनै अत्यन्त खतरनाक विषादीहरू पनि छन् भने कुनै सुरक्षित विषादीहरू पनि छन्। 400 यो क्षेत्रगत हिसाबमा हेर्दा नेपालको मध्यमाञ्चल क्षेत्रमा रासायनिक विषादीको प्रयोग गर्ने किसानको सङ्ख्या बढी छ, मात्रा पनि बढी छ भने सुदूरपश्चिम माञ्चल विकास क्षेत्रमा यसको प्रयोग कम छ। औसत नेपालको औसत हेर्दा 396 ग्राम प्रति हेक्टर खास विषादी प्रति हेक्टरको रूपमा प्रयोग गरेको हाम्रो तथ्याङ्क छ भने तरकारी बालीमा 1600 ग्राम प्रति हेक्टर खास विष किसानहरूले प्रयोग गरेको अवस्था छ।
यो अवस्थालाई हेर्दाखेरि विषादीको के छ, अहिलेको जुन प्रयोगको अवस्थाले यसको प्रभाव कस्तो देख्नुहुन्छ?
प्रभाव अहिले जुन किसानहरूले रासायनिक विषादीहरू प्रयोग गरिरहेछ र हाम्रो अध्ययनले पनि के देखाउँछ भन्दा रासायनिक विषादी किसानले पहिचान नगरिकन कुन किरालाई रासायनिक विषादी प्रयोग गर्ने हो, कुन ढुसी रोगलाई कुन रासायनिक विषादी प्रयोग नगर्ने हो गर्ने हो, त्यो पहिचान नगरिकन किसानहरूले प्रयोग गरेका छ। एक नम्बरको बुँदा। दोस्रो नम्बरमा उसले रासायनिक विषादीमा प्रत्येक रासायनिक विषादीको फरक फरक मात्रा हुन्छ। 1 ml, 2 ml, 3 ml कतिसम्म सिफारिस गरेका हुन्छ। किसानलाई त्यो सिफारिसको मात्रा ख्याल गर्दैन, अधिकांश किसानले ख्याल गर्दैन, कसैले त ख्याल गर्ला। 2 ml भनेको ठाउँमा उसले 4 ml 5 ml हालिदिन्छ, किन भन्दा हाई डोज छ। किन भन्दा विषादीको मारक मात्रा त 2 ml मार्ने पनि उति हो, 4 ml हाले पनि उयो हो। र किसानले कुरो बुझेको के छैन भन्दा डोज बढाएपछि रोग अथवा किरा व्यवस्थापन गर्न सकिन्छ भनेर उसले बुझेको छ। र विषादी प्रयोग गरिसकेपछि प्रत्येक विषादी फरक फरक, कीटनाशक विषादीको छुट्टै हुन्छ, ढुसीनाशक विषादीको छुट्टै अवधि हुन्छ, पर्खनुपर्ने अवधि जुन बालीमा रासायनिक विषादी प्रयोग गरिसकेपछि कति दिनसम्म हामीले बाली नटिप्ने अथवा कति दिनपछि खाने भन्ने एउटा पर्खनुपर्ने अवधि हुन्छ। त्यो अवधि पनि किसानले ख्याल गरेको हुँदैन। जस्तै धेरैजसो अधिकांश विषादी कसैको 14 दिन हुन्छ, कसैको 28 दिन हुन्छ, कसैको 60 दिन हुन्छ, कसैको 3 दिन हुन्छ। र किसानले त्यो नबुझिकन विषादी छर्यो आज, पर्सिपल्ट टिप्ने, बजारमा पठाउने समस्या यो छ। त्यसै गरी विषादी प्रयोग गरेर सकिसकेका ती विषादीका कन्टेनरहरू, भाँडाहरू हुन्छन्, सही तरिकाले डिस्पोजल व्यवस्थापन नगरिकन जताततै फालेको अवस्था छ। र विषादी प्रयोग गरिसकेपछि राम्रो लामो समयसम्म रहन्छ, भण्डारण हुन्छ भन्ने ले गर्दाखेरि पनि अघिल्लो दिन विषादीमा डुबाएर पनि बजारमा लगेर बेच्ने जुन छ, त्यसले गर्दा हाम्रो मानव स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर परेको देखिन्छ। त्यसकारण हाम्रो उद्देश्य मेन के हो त भन्दा यो सप्ताहको मुख्य उद्देश्य पनि यस्ता किसिमका कमी कमजोरीहरू जुन कृषक लेभलबाट भइरहेछन्, यी कमी कमजोरीलाई हटाउनको लागि यो चाहिँ विभिन्न माध्यमबाट कम्तीमा जनचेतनामूलक कार्यक्रमहरू हामीले सन्देश प्रवाह गर्छौँ र ती कार्यक्रमको प्रभावबाट किसानले रासायनिक विषादीहरूले त मान्छेको स्वास्थ्यमा असर गर्दो रहेछ, वातावरणमा असर गर्दो रहेछ भन्ने खालको एउटा सन्देश जाओस् भन्ने हिसाबले हामीले पनि यस्ता कार्यक्रमहरू आयोजना गरेका छौँ।
हामीले विगत 3 वर्षदेखि यो विषादी प्रयोग मुक्त सप्ताह भनेर वार्षिक रूपमा मनाउँदै आएका छौँ र अब यो खास गरी केन्द्रमा मात्र सीमित छ, जिल्लामा विगत फाटाफुट्टा एकदम चाहिँ नगण्य मात्रामा कार्यक्रम भइरहेछ।
हजुर,
यसलाई समन्वयात्मक तवरले लानलाई कतिको आवश्यक छ भन्ने ठान्नुहुन्छ?
अहिलेसम्म हामीले खासै जिल्ला स्तरमा यो कार्यक्रम विस्तार गरेनौँ र अहिले हामीलाई बुझाइ के भइरहेको छ भन्दा अहिले पनि 5-7वटा जिल्लाहरूले आफै पनि हामी यो महिनामा विषादी प्रयोगमुक्त सप्ताह मनाउँछौँ भनेर हामीसँगबाट यो विषादी सम्बन्धीका जानकारीहरू, हामीले तयार गरेका ब्यानरहरू, त्यसै गरी प्ले कार्डहरू लिएर जानुभएको छ।
4-5 वटा जिल्लामा अहिले नै विस्तार भएको छ। र अर्को सालदेखि हाम्रो योजना के छ त भन्दा अधिकांश जिल्लाले आफै पनि आफै कार्यक्रम राख्ने यसको लागि, किन भन्दा यो रासायनिक विषादी प्रत्येक गाउँ गाउँमा पुग्न जरुरी छ। किन भन्दा हाम्रा किसान लेभलसम्म जानकारी पुर्याउनु त कृषि प्राविधिकहरू हुन्, गाउँ गाउँमासम्म यो जरुरी छ भन्ने ठानेर अर्को सालदेखि प्रत्येक कृषि विकास कार्यालयहरूलाई सकभर आफ्नै कार्यक्रमबाट समायोजन हुने गरी विषादी प्रयोगमुक्त सप्ताह अथवा कुनै दिन पनि मनाउन सक्नुहुन्छ उहाँहरू, त्यो गर्नको लागि हामी आग्रह गर्दैछौँ।
विषादीको सुरक्षित प्रयोग गर्नको लागि के गर्न सकिन्छ भनेर हाम्रा कृषकहरूलाई कसरी उनीहरूलाई कसरी बुझाउन सकिएला, कसरी यसको चाहिँ सुरक्षित प्रयोग सम्बन्धमा?
एउटा सुरक्षित प्रयोगको लागि हाम्रो जहिलेदेखिको चासो पनि हामीसँग यही छ। किसानले सुरक्षित तरिकाले विषादी प्रयोग गर्न नसकेको अवस्थाले गर्दा हामीकोमा यी समस्याहरू आए। किन भन्दा हामीले प्रति हेक्टर 396 ग्राम मात्रै विषादी छौँ, जुन संसारका धेरैजसो देशभन्दा सबभन्दा कम हो। हामीसँग विषादीको मात्रा प्रयोगको मात्रा असाध्यै कम छ, तर प्रयोग गर्ने तरिकाले गर्दा हामी कहाँ चाहिँ विषादीका दुरुपयोगका समस्याहरू आइपरेका हुन्। त्यस कारणले गर्दा अब किसानलाई सुरक्षित तरिकाले विषादी प्रयोग गर्नलाई सबभन्दा पहिला उनीहरूले आफ्नो समस्या के हो, उसको खेतबारीमा समस्या नभइकन उसले विषादी प्रयोग गर्दैन र समस्या सही तरिकाले पहिचान गर्नु पर्यो। आफै पहिचान गर्न सक्छ कि कृषि प्राविधिकको सल्लाह लिएर गर्न सक्छ कि अथवा कुनै अन्य पत्र पत्रिका, मिडिया, इन्टरनेटको मार्फतबाट पहिचान गर्न सक्छ। उसले सही पहिचान आफ्नो गर्नु पर्यो। पहिलो स्टेप त्यही छ। र सही पहिचान गरिसकेपछि रासायनिक विषादी छनौट गर्ने हो। रासायनिक विषादी छनौट गर्दा सकभर सबभन्दा सुरक्षित रासायनिक विषादी कुन छ? किन भन्दा हामी कहाँ चाहिँ विश्व स्वास्थ्य सङ्गठनले 6 किसिमका रासायनिक विषादीहरूको वर्गीकरण गरेको छ। अत्यन्त घातक र घातक विषादी बाहेक अरू बाँकी 4 किसिमका विषादीहरूलाई हामीले प्रयोग गर्न भनेका छौँ। र ती विषादीहरू प्रयोग गर्दाखेरि रोग किराको लागि कुन विषादी, रोगको लागि कुन विषादी, झारपातको लागि कुन विषादी पहिचान गरौँ। अनि विषादी छनौट गरिसकेपछि शरीरका कुनै पनि भाग विषादी हामीले चाहिँ सुरक्षात्मक कपडाहरू लगाएर शरीरका कुनै पनि भागमा विषादी नपर्ने गरी रासायनिक विषादीहरू प्रयोग गर्नुपर्छ। रासायनिक विषादी प्रयोग गरिसकेपछि बाली कहिलेसम्म हामीले कुर्ने, पर्खनुपर्ने समय भन्छ, कुन रासायनिक विषादी प्रयोग गरिरहेका छौँ। प्रत्येक रासायनिक विषादीको यो वेटिङ पिरियड अथवा पर्खनुपर्ने समय फरक फरक हुन्छ। त्यस कारणले गर्दा त्यो सूचक पत्रमै त्यो रासायनिक विषादीको लेभलमै लेखेको हुन्छ कति दिनसम्म बाली नखाने नटिप्ने भनेको हुन्छ। त्यो अनुसार विषादी र बाली अनुसार त्यो दिन पर्खनुपर्ने देखिन्छ। किसानले विशेष गरी हेरेको हामीले अधिकांश किसानहरूकोमा देखेको समस्या भनेको यही नै हो। उसले आज विषादी प्रयोग गर्छ, 2 दिन 3 दिनपछि बजारमा पठाइहाल्छ। उसको आफ्नो पनि केही बाध्यता होला, तर हाम्रो चाहना के हो त भन्दा कम्तीमा पर्खनुपर्ने अवधि कुर्यो भने विषादीको जुन असर छ त्यो कम हुन्छ र मानव स्वास्थ्यमा असर गर्दैन भन्ने हो।
अब यस्ता किसिमका चाहिँ नि असुरक्षित तवरको विषादीको यसरी प्रयोगले के को समस्याहरू चाहिँ कस्ता कस्ता आएका छन्?
असुरक्षित विषादीहरूको प्रयोगले दीर्घकालीन समस्या पनि छन् र तुरुन्तै खालका समस्याहरू पनि देखिन्छ। भर्खरै देखिने समस्या र दीर्घकालीन समस्याहरू छ। तुरुन्तै देखिने समस्याहरूमा जस्तो वाकवाकी लाग्न सक्छ, शरीरमा खटिराहरू आउने, आँखा पोल्ने, आँसु आउने, डायरिया हुने, खान मन नलाग्ने, होइन, मुर्छा पर्ने, यस्ता किसिमका तुरुन्तै विषादीको असरबाट देखिने समस्या भयो भने दीर्घकालीन रूपमा देखिने असरहरूमा जस्तो विषादी हाम्रो शरीरभित्र प्रवेश गरिसकेपछि खानासँगै प्रवेश गर्छ अथवा छुट्टै तरिकाले प्रवेश गर्छ, त्यो पच्दैन। खाना पच्छ, रासायनिक विषादी पच्दैन, त्यो जम्मा हुँदै जान्छ। जम्मा हुँदै गएको रासायनिक विषादीले दीर्घकालीन रूपमा असर गर्छ। असर गर्दा कसैलाई प्यारालाइसिस हुनसक्छ, लुलु, लङ्गडो, अपाङ्ग, अनि बोल्न नसक्ने, अनि क्यान्सर हुने, होइन, ट्युमर पलाउने, यस्ता किसिमका विभिन्न किसिमका रोगहरूको सङ्क्रमण हुन।
यसको विकल्पमा अरू केही पनि प्रयोग गर्न सकिन्छ, मतलब यो रोग किरा नियन्त्रणको लागि?
हाम्रो अभियान के छ भन्दा रासायनिक विषादीलाई यसै पनि घातक पनि अरू पनि रासायनिक विषादीलाई न्यूनीकरण गर्ने र जैविक विषादीहरूलाई बढावा दिने। जुन जैविक विषादी भनेको वानस्पतिक जैविक विषादी पनि हुनसक्छ, अर्को माइक्रोबियल जैविक विषादी छ। हुन त हामी आफै त उत्पादन गर्न सकिरहेको छैनौँ, हामी त्यो पनि आयात गर्ने हो। र ती जैविक विषादी र वानस्पतिक विषादीहरूको प्रयोग गर्ने भनेर हामीले चाहिँ नि सन्देशमूलक कार्यक्रम र हाम्रा चाहिँ अनुदानका कार्यक्रमहरू, केही सपोर्टिभ कार्यक्रमहरू हामीले राखेका छौँ एक नम्बरमा। दोस्रो नम्बरमा के छ त भन्दा रासायनिक विषादीलाई को प्रयोगलाई अलि व्यवस्थित गर्नको लागि एकीकृत शत्रुजीव व्यवस्थापन भनेर आइपिएम कार्यक्रम छ। आइपिएम कार्यक्रम 75 जिल्लाका विभिन्न ठाउँमा लगाएको छ। जहाँ जहाँ आइपिएम कार्यक्रम सञ्चालन भए ती ठाउँमा विषादीहरूको प्रयोग समुचित मात्रामा भएको देखिया छ। त्यसै गरी बाली उपचार शिविरहरू हामीले ठाउँ ठाउँमा सञ्चालन गर्छौँ। ती शिविरहरूमा पनि सही समस्या पहिचान गरी त्यसको लागि सुरक्षित व्यवस्थापनको उपायहरू के के छन् भनेर हामीले सिफारिस दिन्छौँ। हाम्रा कृषि प्राविधिकहरूले त्यसरी नै सिफारिस दिन्छौँ र विभिन्न किसिमका मिडियाहरूबाट पनि सुरक्षित रासायनिक विषादीको प्रयोग गर्नको लागि कार्यक्रमहरू सञ्चालन गर्ने। र यो अहिलेको विकासको सन्दर्भमा हेर्दा रासायनिक विषादीलाई टोटली बन्द गर्ने होइन, कम गर्ने हो र प्रयोग गरियो भने समुचित मात्रामा प्रयोग गर्ने र जैविक विषादीहरू जुन हामीसँग उपलब्ध छन् र किसान आफैले पनि उत्पादन गर्न सक्नेछन् तिनलाई बढावा दिने हो।
अब त्यसलाई कम प्रयोग गर्दाखेरि पनि हुने रहेछ भनेदेखि त आर्थिक भार पनि कम हुने भयो, उत्पादन पनि सहज हुने भयो। यो चेतना विकास चाहिँ नि कतिको भएको पाउनु भएको छ?
यो चेतना विकास जुन जुन क्षेत्र व्यावसायिक कृषि क्षेत्रका मा तरकारी उत्पादन गर्छन् किसानहरू, जस्तो धादिङको पकेट एरियाहरू, काभ्रे, चितवन, बारा पर्सा, कपिलवस्तु, यस्ता जहाँ जहाँ व्यावसायिक रूपमा किसानहरूले तरकारी उत्पादन गरिरहेछन् त्यो ठाउँमा रासायनिक विषादीहरू प्रयोग गर्नबाट न्यूनीकरण भएको देखिन्छ। त्यस कारणले गर्दा बिस्तारै यो सन्देश किसान समय जुन जुन व्यावसायिक क्षेत्रका तरकारीहरू काठमाडौँ उपत्यकामा भित्रिया छ ती क्षेत्रका किसानहरूले चाहिँ बुझिया छ। अब बाहिर क्षेत्रका किसानहरूलाई पनि हामीले यसै विभिन्न कार्यक्रमहरू मार्फत रासायनिक विषादीको दुरुपयोगका अवस्थाहरूमा हाम्रो तरकारीको विषादीको मात्रा कति हुँदो रहेछ र उपभोक्ताले पनि रासायनिक विषादी प्रयोग गरेको तरकारी त खाँदैन भन्ने पुग्नको लागि यस्ता कार्यक्रमहरू, ती प्रयोगशाला परीक्षणका कार्यक्रमहरू थप ठाउँमा जानुपर्ने आवश्यकता देखिन्छ।
हाम्रा कृषकहरूलाई अथवा कृषक स्तरमा काम गर्ने प्राविधिकहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ विषादी प्रयोग सम्बन्धमा?
म विशेष गरी पहिलो कुरा त हाम्रा कृषि प्राविधिकहरू न्यून हुनुहुन्छ, सबै कृषक घरधुरीसम्म जान सक्नुहुन्न र कृषि प्राविधिकहरूले रासायनिक विषादीको बारेमा कृषकलाई सुझाव दिनुपर्छ। सुझाव दिँदा नै विश्व स्वास्थ्य सङ्गठनले वर्गीकरण गरेको छ रासायनिक विषादीहरू, किन भन्दा कृषि प्राविधिकहरू पनि अपडेटेड हुन जरुरी देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले वर्गीकरण गरेका रासायनिक विषादीहरू फर्स्ट 1A र 1B भन्छ, ती रासायनिक विषादीहरू प्रयोग गर्नको लागि सिफारिसै गर्नु भएन। र रासायनिक विषादी किसानले सोध्दैमा तुरुन्तै सिफारिस गर्ने पनि होइन। त्यो रासायनिक विषादी कुन रासायनिक विषादीको प्रभावकारिता कति छ र त्यसको पर्खनु पर्ने अवधि कति छ। एउटै विषादीको कुनैको 28 दिन हुन्छ, कुनैको 14 दिन हुन्छ। भनिसकेपछि हामीले तुलनात्मक रूपमा 14 दिन पर्खनुपर्ने अवधि भएको विषादीलाई सिफारिस गर्नुपर्ने हो। त्यस कारणले कृषि प्राविधिकले यस्ता कुराहरू विश्लेषण गरेर मात्रै किसानलाई सुझाव दिने, भर्खरै सुझाव नदिएर एक घन्टापछि सुझाव दिँदा पनि फरक परेन। कृषि प्राविधिकलाई यो कुरा देखिया छ। र उपभोक्ता प्लस कृषक, र कृषकले रासायनिक विषादी प्रयोग गर्दा प्राविधिकको अनिवार्य सल्लाह लिनु पर्यो। समस्या के देखिरहेछ भन्दा कृषकले एग्रोभेटमा जान्छ, एग्रो डिलर जति छ मेरो समस्या यो छ भन्छ, एग्रो डिलरले विषादी दिन्छ, उसले लगेर छर्छ, कुन विषादी हो त्यहाँनिर केही कुरो छैन। उसले त्यो एग्रो डिलरमा जानुभन्दा पहिला किसानले कृषि प्राविधिक छ, जिल्ला कृषि विकास कार्यालय नजिकै हुनसक्छ, अहिले त कृषि विकास कार्यालयमा टोल फ्री नम्बर पनि छन्, उस आफ्नो समस्या के हो प्राविधिकसँग सोध्ने र विषादी कुन प्रयोग गर्ने भनेर उसले राय लिन जरुरी देखिन्छ। अधिकांश किसानले राय लिँदैन। र एग्रोभेट डिलरले पनि आफ्नो सामान बिकाउनुभन्दा पनि त्यो रोग अथवा किरालाई व्यवस्थापन गर्नको लागि सुरक्षित विषादी कुन हो त्यो तवरले उसले आफ्नो विषादी दिनुपर्छ। यो कुरा छ। र अन्तिममा उपभोक्ताको कुरा छ। उपभोक्ताले कम्तीमा एउटा बजारमा जाँदा तरकारी किन्दा म विषादी छ कि छैन अथवा छरेको छ कि छैन भन्ने खालका कुराहरू त्यो विक्रेतासँग गऱ्यो भने पनि ती कुराहरू किसानसम्म पुग्छ। उपभोक्ता कन्सियस नहुँदासम्म किसानले थाहा पाउँदैन। जहाँ जहाँ हामीले प्रयोगशाला खोलिसके पश्चातका उपभोक्ता अहिले काठमाडौँका उपत्यकाहरू कन्सियस भइसकेका छ, ए यो विषादी छर्याएर चाहिँ यो त किन्दिनँ भन्छ, त्यो सन्देश किसानसम्म पुग्छ, जसले गर्दा न्यूनीकरण भएको छ। एउटा पक्षबाट मात्रै नभएर उपभोक्तादेखि लिएर विक्रेतासम्म र हामी जुन कृषि प्रसार समन्वय गरिरहेछौँ हामी पनि संवेदन हुनुपर्ने जस्तो देखिन्छ।